नेपाली राजनीति कर्कलाको पानी जस्तै छ, अस्थिर र गन्तव्यहीन छ, कार्यक्रम र योजना विहीन छ, इतिहासले दिएको जिम्मेवारी र दायित्वप्रति बेवफा छ, सत्ता र शक्ति आर्जनलाई दलको उद्देश्य मान्छन्, आफूलाई दुनियाँमा सर्वज्ञानी र विद्वत ठान्छन्, अर्ती र उपदेशलाई पार्टीको नीति झैँ सम्झन्छन्, सबैको मुख थुन्न खोज्छ, आफू बोलीमा लगाम लाउन सक्दैन, दुनियाँ सबै खराब हो, मै मात्रै राष्ट्रवादी र देशभक्त हुँ भन्छ, देशमा विकासका पूर्वाधार मै जन्मिएर मात्रै भएका हुन् भन्ने भाष्यको व्यापक खपत गर्दछन्। यस्तै यस्तै एकाङ्की र क्षुद्र स्क्रिप्टमा राजनीति जीवन बिताउँछन्। मूल प्रवाहकै शक्ति र ती शक्तिको नेतृत्व गर्नेहरू विवेकहीनको पहिलो सूचीमा उनी पर्दछन्। राष्ट्रप्रतिको जिम्मेवारी बिर्सन्छन्। देशमा लोकप्रियतावादको हावाहुरी चल्छ। यही हावा र हुन्डरीले सत्ता पलटवार भएकै थाहा पाउन्नन्। बचाउ बचाउ भन्दै सेनाको हेलिकप्टरबाट लुक्नुपर्छ। 50 वर्ष बढी राजनीतिमा जीवन बिताएको पात्रको 27 घण्टामै जीवन रक्षाको भिख माग्ने अवस्थामा पुग्दछन्। तर पनि नानैदेखि लागेको बानी भने जस्तै बेलगाम बोलीको भिडन्तको निमन्त्रणा गरिरहन्छन्। सत्ताको कुर्चीबाट फालिएपछि रन्थनिएका ओली विदेशमा उपचारका लागि कुदेका देउबा र 12 बाम एक ठामको अभियानमा निस्किएका प्रचण्डबीच 1 to 1 वार्ता गरेर प्रतिनिधि सभा बिउताउने खेल चल्दैछ।